नमस्ते, हजुरलाई स्वागत छ निरुता भ्लगमा। मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ। म चाहिँ अहिले बिहानै उठेर रेडी भएर स्कुल जानु हेरिसक्नु भयो ड्रेसअप, यो ड्रेसअपले नै थाहा पाइहाल्नुहुन्छ। म चाहिँ स्कुलको युनिफर्म लगाएर स्कुल जानु आँटेको। अनि आज चाहिँ म हाम्रो स्कुलमा ऊ छ नि त, के भन्छ नि, अन्तिम दिन छ र अनि सबैले भिडियोहरू बनाउने भन्दैछ। अनि त्यही भएर मोबाइल लानिदिनु जानु, मैले पनि भिडियो बनाएको यही मौकामा। अनि मौकामा चौका नछोड्नु भन्छ नि त, त्यही भएर मौकामा चौका हानेको मैले पनि। अनि त्यही भएर चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ म कति बजिसकेको भने 4, 4:30, 5 बज्न आँटिसक्यो। अनि मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु अब, किनभने अहिले चाहिँ राति छ नि त। अनि मैले चाहिँ यहाँ घरैबाट स्टार्ट गरेको। अनि अब बाटोमा त देखाउनु मिल्दैन, किनभने कालो छ, अनि कालोमा कसरी देखोस् त, होइन? अनि त्यही भएर मैले चाहिँ अब एकैचोटि स्कुल पुगेपछि देखाउने छु। साथीहरू, हेर्नु होला आज के के हुन्छ भनेर। हाम्रो स्कुलको माहौल है, हेर्नु होला साथीहरू। यो चाहिँ अब यो कति दिनमा स्कुल आएर हेर, पोल्ट्री हातभरि बोकेर चाहिँ, हातभरि बोकेर। यसलाई त कति कालो देखाएको है बत्ती। यो चाहिँ यता पढाइ लाग्छ हो, आफ्नो गर्छ बेला डर लाग्नु पर्ने माया गर्ने खालको, माया गर्ने खालको उहाँ पनि हुनुहुन्छ एन्जिला राई, उहाँको मितिनी। सो हाम्रो चाहिँ आज यहाँनिर अन्तिम दिन हो नि त, अनि यहाँनिर केक सेक काट्ने अरे, त्यही भएर मैले बोल्दिनँ भनेको छु है मैले त्यो पनि। भन्नु त यता, यता बोल्नु त, केही शब्द, केही शब्द बोल्नु न। यहाँनिर डान्स चलिरहेछ है साथीहरू, डान्स गर्दैछ यहाँ। यहाँनिर हेर्ने दर्शकवृन्दहरू यता हुनुहुन्छ, यता फोटोसुटहरू हुँदैछ है। सरहरू आउनुभयो, मैले लाज लाग्यो सरहरू। सरहरू चाहिँ आउनुहुन्न, के खानु नपाएर मर्नु आँट्यो यो चाहिँ।
यो चाहिँ एक नम्बरको केकको भोकी हो। यो 12 घन्टा केक, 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 कसैको बर्थडे आउनु हुँदैन होइन? केक खोइ, केक, केक,
सबैजनाले हेर्नु होला।
लगानी अनुसार म केक यति खान्छु, यति खान्छु।
ओए, 50 रुपियाँको लगानी अरे। आउनु भएको छैन, हाम्रो केक चाहिँ रेडी भइसक्यो। यहाँ कतिवटा केक छ? पाँचवटा, पाँचवटा केक छ। सरहरू एन्ट्री भएको छैन हाम्रो। हाम्रो लक्ष्मी लिम्बू पुरै केक कतिखेर खानु पाउँ भनेर टुलाएर बस्नुभएको छ, होइन? खानुपर्छ पाएको।
मलाई चाहिँ केकले पिसाउँछ होइन, एकदम धेरै।
माया मागेको त यो पो खाने। सबैको आज चाहिन्छ, चाहिन्छ, लास्ट दिन भनेर सबैको चाहिन्छ। सबैले फोन दिएको छ, फोटो खिचेको छ, भिडियो बनाएको छ, मन परी गरेको छ। आज हो नि त लास्ट दिन, त्यही भएर चाहिन्छ गर्नु पर्यो। मौकामा चौका त हान्नु पर्यो नि त, होइन? यो फोटो खिच्नु गएको पर बिचरा। हाम्रो सर एन्ट्री भइसक्यो, यहाँ केक सेक खाएर सर यता फर्काइदिनु त केक। वाउ। म भरे भिडियो हाल्छु क्या। के भन्नु चाहनुहुन्छ त? हामीले अब जानु आँटेको, के भन्नु चाहनुहुन्छ?
बाई।
सरहरू आइसक्नुभयो यहाँनिर। अर्को एकजना दुईजना सर आउनु बाँकी रहेछ यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ भिडियो गर्ने चाहिँ यहाँ माथि सबैजना, यहाँ अर्कोजना हुनुहुन्छ। हामी भिडियो गर्ने त्यहाँ माथि चढेको, बेचमा चाहिँ नकराउनु होला है, बेचमा चाहिँ करायो भनेर, चढ्यो भनेर। अनि यहाँ केक चाहिँ के भयो भने साथीहरू, पाँचवटा मात्र छ, सरहरू छवटा हुनुहुन्छ होइन। अब कसरी मिलाउँछ, अब साथीहरूले मिलाउँछ, हामीलाई त साथीहरूले मिलाउनु होला, उहाँहरूले नै।
आउनु होला, जो पनि यहाँ पढ्नु आउनु होला। अनि लास्ट टाइम हामी कस्तो रमाइलो गरेर छुट्यो होला।
के के आमा, हामीले कति धेरै केक खायौँ।
छवटै थोरै हो त, ल भिडियो चल्दै रहेछ यता चाहिँ। हामी कहाँ गएको अरे?
हिँडेको भिडियो बनाउन।
कहाँ कहाँ चाहिँ भिडियो बनाउने?
कहाँनिर हो हामीलाई पनि थाहा छैन।
यहाँ भिडियो बनाउने अरे, खोइ कतिखेर बनाउने हो? ज्योति माया, ए लक्ष्मी माया। हेलो गाइस, हामी चाहिँ आज भन न भन। भिडियो बनाउने अरे, कोही बिचरा छेउमा भन्छ। आइज यहाँ, एन्जल। साथीहरू, म चाहिँ स्कुलबाट आएर पनि मैले स्कुलमा चाहिँ त्यति भिडियोहरू बनाएन क्या। मेरो चाहिँ चार्ज सिद्धिगयो, भिडियो बनाउँछु भन्दा भन्दा चार्जै सिद्धिहाल्यो। बिहान पनि मैले खासै लगाएको थिइनँ। अनि म चाहिँ घरबाट आएर स्कुलबाट आएर नि लुगा फेरि पनि यहाँ चारो दिन आइसकेँ। एकछिन बसेँ, गर्मी थियो नि त, हिँड्दै आउनुपर्छ चोकबाट, अनि हिँड्दै आउनुपर्छ नि त। अनि त्यही भएर म चाहिँ गर्मी थियो, अनि गर्मी थियो र अनि एकछिन बसेँ। अनि यहाँ चारो लाउनु पर्ने बाँकी रहेछ, चारो लाएँ। यहाँ सानी म दिदी भएर चारो लाउन आएको। नि हाम्रो चाहिँ यहाँ 2-3 पखरमा छ क्या, सुँगुरको चाहिँ यहाँ पनि छ। अनि सानी र दिदी चाहिँ घर गइसक्नुभयो, उहाँ पर मैले लगेर जानुपर्ने हुन्छ। अनि अब चाहिँ लिम्बू डाँडा जानुपर्ने हुन्छ, लिम्बू डाँडामा काम छ साथीहरू आज मेरो। अनि हाम्रो घर चाहिँ अलिक पर हो क्या, उयो पर देखेको होइन। अनि सुँगुर चारो चाहिँ हामी यता पर लाउनु आउँछौँ क्या। हाम्रो सुँगुरको खोर चाहिँ यता पर छ। अनि त्यही भएर बोकेर ल्याउनुपर्छ टाढोबाट धेरै नै। अनि त्यसपछि गाह्रो छ, त्यही भएर उठेर लिम्बू डाँडा जाँदैछु, किनभने मम्मी र बाबा पनि यतै आउनुभएको छ क्या। अनि यता काम छ नि त, अनि यतै आउनुभएको छ। अनि बाबा चाहिँ तल्लो घरमा सुँगुर काट्नु सघाउनु हुँदैछ क्या, चैते दसैँ हो नि त। अनि दसैँमा त सुँगुर काट्नु हुँदो रहेछ तल्लो घरमा, अनि सघाउनु हुँदैछ। अनि मम्मी पनि त्यहाँ गफ गर्नु हुँदैछ। अनि म चाहिँ लिम्बू डाँडा जाँदैछु। लिम्बू डाँडामा चाहिँ कोही छैन क्या। अनि मम्मीले घरमा त्यत्तिकै चाबी लाएर आउनुभएको रहेछ। अनि हाम्रो त्यहाँ बाख्राहरूलाई पानी दिएको रहेनछ, अनि भैँसीहरूलाई पनि पानी दिएको रहेनछ। अनि मैले चाहिँ गएर दिनुपर्ने छ, अनि त्यही भएर म जाँदैछु। अनि जानु चाहिँ मैले भन्दै थिएँ काम छ भनेर भन्दै थिएँ कि, अनि त्यहाँनिर दालहरू उखाल्नुपर्ने भन्दै थिएँ कि, सोचिरहेको थिएँ आज सक्नु पऱ्यो भनेर, कहिले सक्नु कहिले सक्नु, एक गरा छ ठुलो गरा छ, त्यो कहिले सक्नु भएछ भनेर सोचिरहेको थिएँ। तर मम्मीहरू यता आएछ, अब म एक्लै गर्नु भएन, म एक्लै गरेँ भने अल्छी लाग्छ, कोही न कोही त साथी चाहिन्छ। त्यो पनि अहिले त 2 बजिसक्यो होला, सायद 2-3 बज्न आँटिसक्यो होला। र घाम भने यति लागेको छैन नि साथीहरू, के विधि घाम लागेको यो, रामाखमै घाम लागिरहेछ। अनि मैले चाहिँ यहाँ चाउचाउ पनि ल्याउनु भएको रहेछ, त्यो सानोले भाइले ल्याइराख्नु भएको रहेछ। अनि मैले चाउचाउ बोकेर खाँदै जाँदैछु।
यहाँ यहाँ ए आले नि, ए आले नि भनेर म बोलेन बाजे।
एक्लै
ऊ त्यहाँ पुल्टुङ्गे झन्डै लडाउ त्यहाँनिर, त्यहाँदेखि फेरि यता गरौँ त्यहाँनिर।
कतिखेर
अहिले घरमै छ होला, बोजू सुतिरहेको होला।
ए उहीँ छ।
अनि यहाँको मान्छेहरू कहाँ गएछन्, चिक्नेहरू झट्ट झट्टीहरू
ए त्यसरी भन्नुभयो?
कहाँ गएछन्, यो आले नि कहाँ गइ भन्दै कराउँदै म चुप्प लाग्यो।
ए कता पर हिँड्नु भएको? ए सुँगुरको मासु, ए त्यही भएर काट्दैछ त, काटिसक्यो, चक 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 गर्दै
सुँगुर मासु लिनु। अनि म त बोलिनँ क्या, बोलाउन मातेको मान्छे के के बोलिहाल्छ। अनि बोलिनँ, चुप।
मात्नु भएको छ होला सायद।
उहाँ घरमै सुतेको होला।
ल ल हस् हस्। चाबीहरू खोलेँ, अनि खोलेर चाहिँ अनि एकैचोटि सर पानी दिनु जाँदैछु क्या बाख्रालाई पानी। अहिले त पुरै घाम लागिरहेछ नि त, पुरै तिर्खाएको छ। अनि त्यही भएर मैले चाहिँ पानी दिएको छैन नि त आज। अनि पानी लगिदिन्छु बाख्राहरूलाई। अनि भैँसीहरूलाई चाहिँ खोलामा लानुपर्ने छ, तलको खोलामा लानुपर्ने छ, उता बाँसघारीको खोलामा। त्यहाँ चाहिँ खोला नजिकै छ नि त, टाढो भए त घरमै लिएर खुवाउनुहुन्थ्यो होइन, नजिकै छ त्यहाँ खोलामा खुवाउनु सजिलो पनि हुन्छ। त्यो पौडी पनि खेल्छ होइन, खाएर खेल्छ। अनि त्यही भएर चाहिँ मैले त्यहाँ लानुपर्ने हुन्छ। तर म कुन बाटो लानु, बाँध्नु चाहिँ ओ र यता बाँध्नु भएको रहेछ साथीहरू, कुन बाटो लानु भएछ। अनि यस्तो घाम लागिरहेछ, अनि मैले चाहिँ हाफ हाफ मात्रै लगाइरहेको थिएँ क्या आजसम्म लुगा अहिलेसम्म। अनि त्यही भएर यो ज्याकेट रहेछ त्यहीँनिर बाहिर धुनु निकाल्नु भएको। अनि एकछिन भने म चाहिँ लाएर यहाँनिर तल बाख्रा भएको ठाउँमा पुग्न आँटेँ क्या, बाख्रालाई पानी दिनु लागि खास गरी आएको। अनि भैँसीलाई पनि सँगसँगै दिनुपर्ने छ। हातै गलो साथीहरू, हात गलो मेरो यो। Oh my God, miss हाम्रो मम्मीले त झन्डै सक्नु आँट्नु भएको रहेछ त, मलाई थाहा नै थिएन। म चाहिँ गर छ भनिरहेको थिएँ कि खोज्नु उ गर्नु, अम्बो सक्नु आँट्नु भएको रहेछ। राम राम, उखालेर सक्नु आँट्नु भएको रहेछ त दाल त। म चाहिँ अझै एक गर छ, ठुलो सिँगै एक गर छ भनेर सोचिरहेको थिएँ। अब मैले गरेँ भने त सक्छु कि, तर मैले कचेरेन। मलाई तर यस्तो अल्छी, घाम लाग्छ, घाम घाम छ नि त, अल्छी लाग्छ घाममा उखाल्नु एक्लै, त्यही भएर म उखाल्दिनँ आज। म उखाल्दिनँ, म उखाल्दिनँ। म घरमा अर्कै सोचिरहेको छु क्या। बाख्राहरू चाहिँ यस्तै हो, बाख्रा छ चारवटा, अनि यहाँनिर एउटा भैँसी, ऊ एउटा रागा हो यो भैँसी। यिनीहरू चाहिँ किनेको, फेरि जन्माएको भन्नु होला घरमा। यो चाहिँ यिनीहरूको लागि चाहिँ किनेर लिएर आएको, किनेर पालेको। यो चाहिँ बाजेहरूको, घरकै बाजेहरूको हो। अनि अध्यामा पालेको हो, यिनीहरूलाई चाहिँ अध्या भन्छ होइन। यिनीहरूको चाहिँ आफ्नै पैसाले किनेको भैँसीहरू चाहिँ। यो चाहिँ यो बाख्राहरू चाहिँ अध्या हो, बाजेको घरको हो नि त, अनि त्यही भएर अध्यामा पालेको। छोक्रा खानु खोज्छ क्या, छोक्रा धेरै बढी छोक्रा खानु खोज्छ। के गर्नु साथीहरू, यो छोक्रीहरू जेलाई नि मिठै चाहिने क्या, जेलाई नि मिठै चाहिने, नमिठो भन्ने चिज त मान्छेलाई होस्, गाई बस्तुलाई होस्, सुँगुरलाई होस्, जेलाई नि मिठै चाहिने। खान्छ मिठो मिठो होइन। धेरै चाहिँ त्यो माउले चाहिँ मिठो खोज्छ क्या, के भन्छ भने छोक्रा छोक्रा खोज्छ। अनि छोक्रा कहाँ दिनु सक्नु त हौ होइन, दिनै पछि सर पानी दिँदा त सकिँदैन नि त छोक्रा दिनु। अनि यस्तै हो, पानी झोल पानी दियो सकियो, झोल पानी दियो सकियो। अब यिनीहरूलाई पनि म एकछिनमा लान्छु, पालै पिलो यसलाई दिएर। अनि एक बाल्टीले नै पुग्नु चाहिँ पुग्छ क्या, यिनीहरूले धेरै खान सक्दैन। भैँसीहरू भए चाहिँ यसले अघि नै सिधै पनि कति बाल्टो खाइसक्थ्यो होला यसले। बाख्राहरूले त खाइसक्दैन नि त, धेरै खाँदैन बाख्राहरूले त, मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा होला त्यो त। त्यही भएर मैले चाहिँ जहिले यसमै लिएर आउँछु। कोहीले त सुँघ्छ छोडिदिन्छ, यो त सुँघ्छ छोडिदिने पो गर्दैछ कि जस्तो लाग्दैछ मलाई चाहिँ। कोही कोहीले त त्यस्तै गर्छ। अनि यहाँ खान्छ निन्द्रा पो लाग्यो यहाँ, यो घामले गर्दा त ओभरै निन्द्रा लाग्यो, जब जब निन्द्रा लागिरहेछ, के गर्नु साथीहरू। खाइ पनि सकेन, यति यति लिएको पनि खाइसक्दैन, के भन्नु। अब म यो भैँसीहरूलाई लग्छु तान्दै तान्दै तल तल लान्छु म यो भैँसीहरूलाई। अनि पानी पारा खुवाएर लिएर आउँछु। यसलाई चाहिँ सुरुमा यहाँ छोडी आउनु पर्यो, यसले खान्छ कि। यस्तो निन्द्रा लाग्दैछ हौ साथीहरू, के गर्नु, पुरै निन्द्रा लागिरहेछ। के भएको यस्तो, यो घामले हो किन केले हो, पुरै क्या हुन्छ नि। एकछिन बसेको यस्तो भइसकेको रहेछ, यस्तो भइसकेको रहेछ क्या, कस्तो निन्द्राले क्या त उम्दै पो रहेछ हुन्छ नि त, निन्द्रामा उभिन्छ नि त्यस्तै पो रहेछ, म त्यस्तै भइसकेको रहेछु। थुक्क मेरो जिन्दगी घरि त्यस्तो पनि लाग्छ मलाई। कति सुत्नु म जतिखेर सुत्यो भने नि निन्द्रा लाग्छ होला हौ, त्यस्तो लाग्छ, त्यस्तो साह्रो निन्द्रा क्या। अब बिहान उठेर गयो अनि फेरि स्कुलमा गयो अनि त्यो सुत्यो भने निन्द्रा लागिरहेको हुन्छ जतिखेर क्या। अब अहिले पनि निन्द्रा लागिरहेछ होइन, जतिखेर सुत्यो त्यतिखेर निन्द्रा। निन्द्रा चाहिँ नलाग्ने दिनै छैन होला मेरो, साँच्ची भनेको। बेलुका नि सुतेको छ, बिहान पनि सुतेको छ, दिउँसो पनि सुतेको छ, गरेपछि त कहाँ हुन्छ त होइन, दिक्क लाग्छ चट। अहिले चाहिँ म यहाँनिर हेर्नु है, भैँसीहरू लिएर म तल खोला लाँदैछु क्या। अनि यो चाहिँ अस्तिदेखि हामीले यो खेसारी मुसुरीहरू ओसारेर राखेको क्या, भिज्छ पानी परेर भिज्छ बिग्रिन्छ भनेर यहाँनिर तिरपल ओसार। अनि यो चाहिँ खोली आउनु भएको रहेछ मम्मी र बाबाले। अनि किनभने दिउँसो त सुक्नु दिनु पऱ्यो नि त। अनि यो सबै उखालिसकेर मात्र थ्रेसर लाउनु हुने भन्नुहुँदैछ क्या। अनि अब एकैचोटि लायो भने पो अनि होइन कहिले तिनचोटि गरिरहेको छ त होइन। अनि त्यही भएर चाहिँ एकैचोटि लाने भनेर गर्नुभएको हाम्रो मम्मीले चाहिँ। अनि म यताबाट घुमाएर लान्छु भन्छ, तल हो नि त, ऊ तल यो बाँसघारीहरू देखेको तिर हो। ओ यहाँ त घाँस खतरा रहेछ नि, यहाँ पो चराउने बेला भएछ। ओ my God, मैले यहाँ ऊ डोरी पनि लिएर उसको सिङ्का क्या, यिनीहरूको चाहिँ सिङ्कामा बाँध्छ नि त यो भैँसीहरूको चाहिँ सिङ्कामा लिएर आउनु पर्दैछ। सिङ्का चाहिँ वहीँ छोडी आएँ त्यहीँको त्यहीँ, यिनीहरूलाई मात्र लिएको। म त क्या अघि बाख्रालाई पानी दिँदा त कस्तो निन्द्रा, कस्तो ढिलो न ढिलो खायो नि त, कस्तो निन्द्राले कस्तो निन्द्रा लागेको क्या, म पुरै निदै पो राखेको म त। यहाँ त खोला छ नि त, अब खोलामा पुग्न आँटेँ। अनि यहाँ हाम्रो बाजे चाहिँ तरुलहरू रोप्नु भएको छ यता। यहाँनिर कस्तो भने यस्तो खालको हुँदो रहेछ घर तरुल जस्तै। अनि त्यो तरुलहरू चाहिँ ठिक्क क्या। अब घर तरुल चाहिँ अब गहिरो जान्छ नि त, अनि चाहिँ गहिरो जाँदैन रहेछ यो तरुल चाहिँ, खोइ कस्तो कस्तो घर तरुलै हो र अलिक अर्कै खालको रहेछ। अनि मधेसमा फल्ने हो नि त, त्यो भएर अर्कै भएको होला। अनि त्यो चाहिँ काठमाडौँतिर बेच्नु पठाउँदो रहेछ क्या, त्यो ट्र्याक्टरको ट्र्याक्टर, अनि यत्रो यत्रो गाडीमा पठाउँदो रहेछ क्या, 2 ट्र्याक्टर 3 ट्र्याक्टर पठाउँदो रहेछ। अनि हाम्रो बाजेले पनि यसपालि रोप्नु भएको रहेछ, लिम्बू बाजेले, अनि त्यही यतै रोप्नु भएको छ नि। साथीहरू हाम्रो मकै चाहिँ यत्रो भइरहेछ क्या, यो चाहिँ अगाउटे मकै हो। अनि ऊ मस्तिर चाहिँ ठुल्ठुलै छ, यो चाहिँ अगाउटे मकै हो, अरू त सब पछौटे मकै छ। अब फेरि पनि हान्नु पनि पर्ने छ। अनि खोला चाहिँ यहाँ हो क्या, यहाँ साथीहरू सुनसान खोला, तर घर छ यहाँ पारी घर छ एउटा। बाख्रा यो भैँसीहरूलाई लिएर पानी खुवाउनुपर्छ जहिले। अब मैले यसलाई यिनीहरूलाई छोडिदिन्छु, आफै खान्छ, उफ पानी खान्छ। अनि एकछिन बस्नुपर्ने हुन्छ, यिनीहरू पानी खाएर ओल्टी पल्टी गर्छ, अनि मात्रै लानुपर्ने हुन्छ। अनि साथीहरू गाह्रो छ मलाई, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, उपरै गाह्रो छ। यिनीहरू पानी खाएर अब एकछिन सुत्छ बस्छ, अनि मात्र लानुपर्ने हुन्छ। गएर चाहिँ म घर लिप्छु भन्ने सोचिरहेको छु क्या। हाम्रो घरहरू भत्केको छ, घर चाहिँ मतलब किचन है, किचन मात्र लिप्नुपर्छ, अरू त लिप्नु पर्दैन। किचन अलिअलि भत्केको छ। अब आज चैते दसैँ पनि हो नि त विशेष गरी, अनि त्यसको लागि पनि लिप्नु पऱ्यो। मैले त्यही सोचिरहेको छु, माइन्डमा चाहिँ त्यही आइरहेछ। अनि लुगा पनि हिजो नुहाएर यति थुप्राइरहेछ क्या, त्यसलाई पनि धुनुपर्ने छ, अनि धुन्छु भन्ने सोचिरहेको छु। टाइम चाहिँ मिल्छ कि मिल्दैन, तर मेरो चाहिँ कतिको जाँगर छ, म ओभर अल्छी लागिरहेछ, पुरै निन्द्रा आइरहेको थियो अघि त। अनि म निदै पनि सकेको थिएँ साथीहरू, के भन्नु र। यसरी सुत्छ क्या, खायो खायो अनि सुत्छ। अब यो पनि सुत्छ एकछिन है, अल्टी र पल्टी गर्छ। गर्मी छ नि त, गर्मीले पनि होला स्या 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 भएर त्यो यिनीहरू यो भैँसी र यो पारा स्या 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 भएर त्यहाँदेखि मैले लिएर आउनुपर्छ यसलाई चाहिँ, यिनीहरूलाई चाहिँ जहिले। अनि मम्मी र बाबा हुँदाखेरि मम्मी र बाबाले पनि ल्याउनुहुन्छ, प्रायः जस्तो मम्मी घरमा बस्नुहुन्छ क्या, अनि बाबा चाहिँ काममा गइहाल्नुहुन्छ नि त, अनि मम्मीले लिएर आउनुहुन्छ। अनि म छु नि त, आज त म आएको छु, अनि मैले लिएर आउनु पर्ने भएकोले मैले चाहिँ लिएर आएको छु। अनि यहाँनिर अब यिनीहरूलाई लगेर म यहाँनिर उहाँ के भन्छ नि घर किचन लिप्छु भनेर सोचिरहेको छु क्या। किचन फोहोर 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 छ, अनि म त्यसलाई रोप्छु। अनि यहाँ फोहोर भन्नुभयो होला है, यहाँ मलाई चाहिँ यस्तो फोहोर लाग्दैन क्या, कस्तो शीतल छ, शीतल ठाउँमा त जहाँ पनि थ्याच्च थ्याच्च बसिदिन्छु क्या। अनि मलाई चाहिँ त्यस्तो फोहोर भन्ने घिन भन्ने चाहिँ लाग्दैन है, म जस्तै ठाउँमा पनि बस्छु, तर मलाई ओभर शीतल चाहिँ चाहिन्छ। त्यस्तो फोहोर भन्ने पनि छैन नि त, घिनलाग्दो भन्ने पनि छैन नि त। यो त सफा हो, मेरो लागि सफा ठाउँ हो, किनभने मलाई ओभर शीतल मिलिरहेछ। यहाँ बाहिर अहिले यो बाँसघारी छ र मात्र हो यतिको शीतल, नभए यो बाहिर निस्कने यति घाम लाग्छ नि, यति घाम गर्मीले निन्द्रा लाग्छ क्या मलाई। निन्द्रा गर्मी ठाउँमा पनि म सुत्दिन्छु, त्यस्तो मान्छे छु फेरि। अनि यिनीहरूलाई अब एकछिन बिछाउँछु अनि लग्छु ल, अहिले एकछिनमा देखाउँछु साथीहरू। अहिले चाहिँ बाहिर मच्छीले टोको, मच्छीले टोको साथीहरू, मच्छीले टोक्दैछ मलाई यहाँनिर, के गर्नु, मच्छीले किस गर्दैछ मलाई। अब त्यही भएर मैले मच्छीलाई धपाउनु पर्ने हुन्छ, त्यही भएर मैले भिडियो बन्द गरेर अहिले एकछिन चाहिँ यिनीहरूलाई यिनीहरू पानी खुवाएर पनि एकछिन बसाएर पनि ल्याइसक्यो। अनि यस्तो मच्छीले टोकेको होइन, त्यहाँनिर पानीको छेउमा मच्छर त हुइ नै हाल्छ, त्यो कस्तरी टोको क्या आमामा। मलाई मच्छीले कति छिटो टोक्छ मलाई पनि थाहा हुँदैन क्या, कस्तो लाग्छ, यत्रो यत्रो फोकटा पार्छ क्या खुट्टै खुट्टाभरि। म एकछिन बसिन्छु ल, अनि मैले चाहिँ त्यहाँ भिडियो सिडियो हेरेँ अनि बसेको नि त। अनि यिनीहरू बसिन्छ त म पनि बस्नु पऱ्यो होइन, अल्छी लाग्छ नभए यिनीहरूलाई छोडिदियो भने त कसको बारी खाइदिन्छ होला। अनि फेरि तिर्नु आयो भने मम्मी नभएको बेला कराउँछ त मम्मीले, त मम्मीले मार्छ होला होइन। मम्मीले यहाँनिर मम्मी नभएको बेला अर्काको बारी खायो भनेर खेदाउनुहुन्छ होला, मम्मीले बासै दिएन भने के गर्नु साथीहरू। तपाईँहरूको घर अबतिर त आउनु भएन, एक दिन पो दिनु होला बास, सधैँभरि त दिनु हुँदैन। त्यही भएर मैले चाहिँ यिनीहरूलाई मजाले हेर्नुपर्छ, त्यही बसेर हेर्नु पर्थ्यो नि त। अनि अब चाहिँ म यिनीहरूलाई किलामा ठोकिदिएर यिनीहरूलाई चर्ने ठाउँमा ठोकिदिइदिन्छु कि, अनि म घर गएर फेरि त्यहाँनिर घर लिप्छु भनेर सोचिरहेको छु। अघि नै भनिसकेँ साथीहरू, गएर घर लिप्छु। घरमा पनि कोही छैन, म एक्लै छु साथीहरू, त्यही पनि एक्लै छु, तै पनि भाषण छाटिरहेको छु, यसरी भिडियोहरू बनाइरहेको छु। अनि अब यस्तो हुँदो रहेछ क्या, अब भिडियो बनाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ भने मैले चाहिँ फिल गरेको साथीहरू, भिडियो बनाउँदा चाहिँ अब एक्लै हुँदा पनि अब क्या बोल्दा पनि साथी भइगयो भिडियोमा होइन, बोलिन्छ एक्लै भयो भने साथी भिडियोमा त बोलिन्छ नि त। र म भिडियो नै बनाइदिनँ भन्नु चाहिँ एक्लै डमक डमक काम गर्नुपर्छ क्या, केही कामहरूको छ भने पनि डमक डमक गर्नुपर्छ, अल्छी लाग्छ होइन। अब यो मोबाइल तेर्सायो अनि बोलो, अनि कस्तो आनन्द, काम पनि गरौँ बोलो पनि, काम पनि गर्दैछ बोल्दैछ भने मजा फिल हुने क्या मलाई चाहिँ मजा।
यो भिडियो बनाउन थालेदेखि चाहिँ मलाई यस्तो गर्दा पनि मजा लाग्दो रहेछ होइन। यो राम्रो नभए पनि हेरिदिनु होला भन्छु म, साथीहरूलाई सपोर्ट दिनु होला भन्छु है। अब खासै भिडियो त राम्रो बनाउन आउँदैन नि त। आया, मेरो हातै गलिसक्यो साथीहरू, मैले चाहिँ पुऱ्याउनु आँटेँ, अब म पुऱ्याउँछु। साथीहरू, हाम्रो बाजे चाहिँ धरान हिजो जानुभएको थियो नि त, आएर फेरि कता रेडियो बोकेर कता जानुभयो हाम्रो बाजे। म एक्लै के गर्नु यस्तो छ यहाँ बाख्रा कुखुराहरू हेर्नु बसेर। म चाहिँ अब घर लिप्छु भनेर पुरै सोचिरहेको छु नि त। अनि यहाँ टाउको दुख्यो एक्कासी एक्कासी घाममा हिँडेर होला टाउको दुख्यो मलाई, के भएको। अनि स्वर पनि अलिअलि बस्नु थालिसक्यो, निकै भएको छैन मजाले। लु, कहाँ जानुभएको रेडियो बोकेर? एकछिन ल्याइदिनु, एकछिन बाजे, सुन्नुभयो बाजे? एकछिन ल्याइदिनु है। के भन्छ भने घर पनि लिपिसकेँ क्या। अनि लिपिसकेर चाहिँ यहाँनिर मेरो जुठो भाँडा भन्नुहुन्छ भने यति धेरै छ कि कतिखेर निरु त आउँछ र जुठो भाँडाले धुन्छ भनेर भनिरहेछ क्या। हेरिरहेछ, मेरै बाटो हेरिरहेछ। यहाँ हेर्नु जुठो भाँडाको हालत त्यति धेरै, दुई दुई आरी छ, दुई दुई आरी धुनुपर्ने हुन्छ। अनि रात पनि पर्नु आँट्यो। अनि यहाँनिर मेरो भैँसीहरू चाहिँ तल छ क्या, तल छ भैँसी र बाख्राहरू चाहिँ लिनु पर्यो, लिनु पनि जानुपर्ने हुन्छ। अनि जुठो भाँडा गरिसकेर चाहिँ म लिनु जान्छु भनेर त्यही सोचिरहेको थिएँ। अनि सुरुमा चाहिँ म के गर्छु भने साथीहरू, यहाँभित्र कुखुराको चल्लाहरू पनि छ क्या, त्यसलाई चाहिँ मैले छोडेको पनि छुइनँ। अब छोड्नुपर्ने हुन्छ किनभने अब भोकै छ नि त, मार्छ मम्मीले थाहा पायो भने त। म चिले लग्छ भनेर नछोडेको क्या। अब मैले हेर्न सक्दिनँ नि त, म एउटा काम गरेपछि त्यहीतिर मात्रै ध्यान हुन्छ, जताततै ध्यानै हुँदैन मेरो। अनि त्यही भएर पनि हो। अब अहिले बेलुकाखेरि चाहिँ अब बेलुका बेलुका हुन लाग्यो। अनि अब यसलाई चाहिँ म निकालिदिएर छोडिदिन्छु। अनि यतिखेर त अब खासै चिलहरू लाग्दैन नि त साथीहरू। यो देख्न सक्नुहुन्छ हाम्रो यहाँ निक्ले। यो चाहिँ कति माउको भन्नुहुन्छ भने नि साथीहरू, कति माउको हो भने यो सबै चल्लाहरू यो सबै 4 माउ कि 5 माउको है चल्लाहरू। किनभने हाम्रो मम्मीले चाहिँ छुटाउनु भएको क्या, उसको माउसँग छुटाउनु भएको, त्यही भएर यहाँ चाहिँ ऊ छ। अनि ऊ सबै माउले लगिहाल्यो, यहाँ त पनि छ। अनि छुटाउनु हुँदैछ को। अनि अब यो माउलाई त लानु नदिनु पनि हो, अब एकछिन चरोस् भनेर मैले चाहिँ छोडिदिएको। अब लग्छ होला, त्यही पनि अब एकछिनका म टिपिहाल्छु।